आउनुहोस् हजुर, आउनुहोस् हजुर।
त्यो दिनु।
त्यो दिनु होला नि, अलिकति कुरा गर्नु।
एकछिन वेट गर्नु ल।
त्यो क्युआर बनाएर अनि त्यो क्युआरभित्र स्याम्पल कलेक्सन गर्ने वडाबाटको, अनि एक हप्ताको एउटा घरले कति निकाल्छ त्यो प्लास्टिक ब्यागमा दिँदाखेरि राखिन्छ, त्यसलाई वेइङ गरिन्छ अनि सेग्रिगेसन गरेर चाहिँ प्लास्टिक कति के छ नापेर प्रत्येकको चाहिँ क्याटेगोराइज गरिन्छ। प्लास्टिक कति केजी, कुइनहरू कति केजी, सिसा कति केजी भनेर उहाँले पछि प्रेजेन्ट गर्नुहुन्छ। त्यो कुरा मिलाएर होल नगरपालिका बजेट कति उत्पादन हुन्छ पर डे भनेर। अनि हामीले कति मान्छे चाहिन्छ, कति भेहिकल चाहिन्छ भन्ने खालको कुराहरू।
हजुर आयो हेर्नु त।
अहिलेसम्म चाहिँ हामीसँग
अगाडिको बनाएर प्रेजेन्ट गरेको छ।
त्यति हो।
त्यो साइडको बारेमा सूचना निकालेको, आज सूचना निकालेको प्रोडक्सन कसरी हाल्ने उहाँहरूले त्यो एउटा हजुर अस्ति मैले वर्ष 30, 35, 40 लाख खर्च भइरहेछ त्यहाँ डम्पिङ साइटमा। त्यो हामीले यो गाडी किनिदिने भने जिन्दगीभर साथ हुन्छ, केही गर्नु पर्दैन। चेनवाला हुन्छ, यो ठेल्ने हुन्छ, यसले ठेल्ने पुरा गर्छ त्यहाँ, अनि डम बनाएर हामी राखिदिन्छौँ। अहिले खाल्डो खनेर खन्ने ठाउँ पनि छैन, सब खन्नु कि फोहोरै फोहोरै एरिया जम्मा जम्मी डेढ कति हेक्टर जग्गा जम्मा छ, सबै फोहोरै फोहोर भइसक्यो, खाल्डो जमिन चाहिँ फोहोरै भइसक्यो। अब डम नगर्नु उपाय छैन हाम्रो, डम गर्ने माथि पानी माटो हाल्ने, डम माटो जानुपर्ने स्थिति आयो। त्यो यसपालि बजेट यसो यो दिन मिल्नु भएन, त्यसलाई बुलडोजर भन्छ। डम्पिङ साइटमा प्रयोग गर्ने गाडी पनि त्यही हो, अरूले उपाय छैन। हजुर यो गाडी किनिदिनु भयो भने नगरपालिकालाई धेरै राम्रो उपयोग हुन्छ। अनि प्रोडक्सन गर्नु पऱ्यो, त्यो पनि चुइँ काम हुन्छ। त्यसलाई चाहिँ एक करोडको हाराहारी भनौँ न, राम्रो गाडी किन्ने भयो भने मात्र 60-70 लाखमा आउँछ। 3 वर्ष बजेट पनि हाल्नु रहेछ। त्यो बजेट
गर्दै गरौँ न। के भन्छ अरे, हिमालयलाई कोटेसन बनाएर हामीलाई एस्टिमेट बनाउनु, त्यो अनुसार मान्छेलाई कुरा गरौँ।
यो संस्थाबाट यो संस्थाको यो कार्यशालाको के सञ्चालन गर्नु सहयोग गरिदिनु होला भनेर सम्बोधन गरिदिनु भएको छ। यो कार्यशालाको अहिले पैसा पनि छ हामीसँग हजुरहरूले। अनि हाम्रो साहबहरूलाई दुई गतेलाई चाहिँ उहाँहरूले चाहिँ हामी आउन सक्छौँ, 2 गते र 7 गते, कि 2 गते आउनु कि 7 गते आउनु भन्नुभएको छ। सहजीकरण गरेको पैसा लाग्दैन, उहाँहरूले रिजर्भ गर्नुहुने। अनि खाजा र पानीलाई चाहिँ हामीले व्यवस्था गर्नु।
7 गते राख्दा 2 गते भयो भने
हजुर, 7 गते राख्नुहुन्छ।
आज हाम्रो यहाँ छ।
हजुर, हामी केही कमी
ल नमस्ते सर, हजुर कता कहाँ आउनुहुन्छ?
हामीले बनाएको समितिहरू हुनुहुन्छ, महिला समितिहरू, उहाँहरूलाई चाहिँ आजको पानी एक दिन मात्र 2 दिन मात्र दिनु लोकलाई उहाँहरू परिश्रम विभिन्न आइटम गरेर गरिरहनु भएको छ।
हेलो।
उहाँहरूलाई शुक्रबार आइतबार
हस्, है, हस्। एकछिन सर, एकछिन। अरू
त्यो हजुर
हो।
सानो आउनु भएको छ, सडक
ए अँ,
अब सरकारले त्यसलाई कसरी निकास निकाल्ने भन्ने त्यो पनि एउटा
त्यही त आइडिया त इन्जिनियरले दिनुपर्ने होला मलाई।
त्यही
म त राजनीति गर्ने मान्छे, भाषण मात्रै गर्न आउँछ, भाषण चाहिँ खतरा ठोकिदिन्छु म पनि।
सल्लाह परामर्श गर्नु हामीले।
अब त्यहाँ अहिलेसम्म चाहिँ अब अस्थायी प्रकृतिको काम नै गरिरहेछौँ होइन। स्थायी पुल ठेक्का लगाउनुको लागि सबै डिपिआर बनाइवरी हामीले माथि हाम्रो निर्देशनालयमा पठाइसकेका छौँ। त्यो हजुर, पक्की पुल बन्छ 15 मिटरको, त्यसको प्रोसेस माथि गइसकेको छ।
मोटरेबल पुल बन्छ होइन त? हजुर, ज्यू।
अब अहिलेलाई हाम्रो लिमिटेसन के छ भने हामीले ठुलो मात्रामा ठुलो स्कोपमा काम गर्न सक्दैनौँ, किनभने पक्की संरचना बनाउने भएपछि अब एक्सेसिभ अरू बजेट हामीले खर्च गर्न मिल्दैन। अहिले हामीले जति गऱ्यौँ अस्थायी प्रकृतिकै काम गरेका छौँ। अब बर्खा अस्तिको बर्खाले पनि अस्ति भर्खरै जुन पानी आयो नि, त्यसले त्यहाँ निकै क्षति गर्यो।
क्षति गर्यो, क्षति गर्यो, देखिरहेको छु।
अनि अब हाम्रो सीमित चाहिँ हामीले अस्थायी काम मात्रै गर्न सक्छौँ, अनि स्थायीको प्रोसेस भइसकेको छ। तर अब त्यो भन्दा भन्दै फेरि हामीले त्यहाँ अब छोड्न पनि मिलेन। अनि त्यही भएर अब अस्ति हामीले अस्ति आएको थियौँ, प्रगति सुरु हेऱ्यौँ, त्यहाँ गएर तिनजना हामी इन्जिनियर सर आएको थियौँ। अनि हेर्दाखेरि अब हामीले चाहिँ पहिलो कुरो चाहिँ के भन्दाखेरि त्यहाँ एकदमै जोखिम छ सवारी साधन मान्छेलाई। अब अहिले त हामीले बन्दै गरेका छौँ, जोखिम चाहिँ एकदमै देखिन्छ।
त्यहाँ अहिले चाहिँ तत्काल चाहिँ रिफ्लेक्टिभ त्यो हुन्छ नि, के अरे त्यो लगाउनुपर्छ, त्यो रिबन लगाउनुपर्छ अरे।
त्यो बन्द गरिसक्यो, पाइपहरू लाएर हामीले बन्द गरिसक्यौँ।
त्यो लाग्थ्यो, बन्द गरेको छ। तर पनि अब पब्लिकहरू कहिलेकाहीँ चाहिँ अब आफ्नो कहिलेकाहीँ अब जबरजस्ती जान पनि खोज्नुहुन्छ। अब सानोतिनो दुर्घटनाहरू अस्ति भएको पनि छ, अस्ति त्योभन्दा ठुलो पनि भयो।
अब एउटा मान्छे त हताहती भयो त्यहाँ
अनि अब हामीहरूले चाहिँ अब जस्तो अस्ति स्थलगत रूपमा हेऱ्यौँ होइन, के सोचिरहेको छ भन्दाखेरि अब त्यो एकदमै जोखिम भएको हुनाले जोखिम चाहिँ नहुने गरिकनको साथसाथै पब्लिकलाई चाहिँ यसो अस्थायी रूपमा नजिक अलिक सजिलो तरिकाले र सुरक्षित तरिकाले बाइक अथवा कुनै मान्छेसम्म जाने गरेको त्यो पुलभन्दा अलिकति माथिल्लोपट्टि केही संरचना बनाएर गर्न सकिन्छ कि भन्ने हामीले चाहिँ सोचेका छौँ।
ज्यू।
त्यसो भयो भने अनि त्यसलाई चाहिँ बरु स्थायी रूपमा अहिले पक्की पुलको जुन काम सुरु नहुँदैसम्मलाई स्थायी रूपले बन्द गरिदिउँ।
ट्रसको भने ट्रस, त्यही त ट्रस फलामको।
अनि माथिल्लोपट्टि चाहिँ फलामको हजुर हजुर त्यसो गरौँ कि भनेर चाहिँ हामीले त्यो चाहिँ उपयुक्त जस्तो लाग्यो हामीलाई। त्यसको लागि उहाँसँग पनि यसो सहयोग मागेका छौँ होइन। अब त्यसको लागि अब संयुक्त रूपमा अब नगरसँगै समन्वय गरेर केही गर्न सकिन्छ भने त्योभन्दा राम्रो, सकिएन भने पनि अब हाम्रो अफिसको तर्फबाट हामीले पनि त्यसमा चाहिँ अब हामीले गर्नुपर्छ भन्ने सोचेका छौँ। त्यसको लागि हजुरसँग यसो सल्लाह गरेको, किनभने त्यहाँ अहिले धेरै अब गाडीहरू टोटली ब्लक हुने गरेको अवस्था पनि छैन, वैकल्पिक बाटोहरू चाहिँ नजिकै छ, तर मान्छेहरू पब्लिकहरू अनि सानो बाइकसम्म आउजाउ गर्नलाई चाहिँ त्यो चाहिँ हामीले कस्तो सोचेको भन्दाखेरि अहिले मात्रै होइन, अब जस्तो यो बर्खाभरिलाई त भइहाल्छ नै, पछि पक्की पुल बन्दाखेरि पनि हामीलाई त मान्छेलाई जान बाइकलाई जान बाटो चाहिन्छ। पुल बन्न कम्तीमा पनि एक वर्ष त लाग्छ, कम्तीमा पनि 1-2, 1.5 वर्ष लाग्छ। त्यो समयसम्म पनि त्यो प्रयोग हुन सकोस्, जनतालाई पनि उपभोग गर्न पाउनुहुन्छ।
त्यही त, त्यो त ठिक छ। स्रोतको के गर्ने, बजेटरी फ्याक्टर कहाँबाट म्यानेज गर्ने, त्यसको लागि
केही स्थानीय निकायबाट केही हुन्छ भने संयुक्त रूपमा गर्न सके राम्रो, नभए अब हाम्रो तर्फबाट पनि हामी पहल गर्छौँ।
एस्टिमेट चाहिँ कति मिनिमम सर्वे
होइन, छैन
इस्टिमेट गरेका छैन, स्थान पनि हामीले यकिन गरेका छैनौँ।
एस्टिमेट गरौँ न त एकचोटि।
अहिले चाहिँ हामीले चाहिँ
स्थान त उहाँले गरिहाल्नुहुन्छ, त्यो भइसकेपछि त्यो चाहिने अपरिहार्य कसैले विरोध गर्ने कुरा पनि हुन्न।
हजुर
उहाँले जहाँसुकै भन्दा कि त्यतातिर निजी जग्गाहरू वैकल्पिक हो त्यहाँ कि ऐलानी पर्छ।
होइन, त्यो त
ओके, त्यो समस्या हुन्न। त्यो इस्टिमेट एकचोटि हेरौँ न, बनाउने माथि योजनासँग टिआरसीसँग बसेर यस्तो कुरोहरूमा उहाँले पनि धेरै कुराहरू ल्याएको जानकारी नलेज छ।
हामीले अहिले सोचेको अब त्यो अब स्थान स्थायी रूपमै अब त्यो बाटो चाहिँ बन्दै गर्ने, त्यो जोखिम एकदम छ। अस्ति भर्खर पनि
त्यो त बन्द गर्नु हिजो अस्ति
मैले बुझेँ, मैले बुझिसकेँ।
स्कुटर गयो बन्द गरेर हजुर
तपाईँले के गर्नु भन्दा मैले बुझेँ कि बाटो बन्द गरौँ, अर्को बनाऊँ, अर्को नबनाई बाटो बन्द गरौँ, त्यो त मिल्दैन होला होइन।
र वैकल्पिक बाइकसम्म जाने गरेको बनायो।
अनि त्यसको लागि चाहिँ अब माथि गएर अब कस्तो बनाउने के बनाउने, अब संयुक्त उसमा लगानीमा भन्ने कुरा आयो होइन।
सम्भव हुन्छ भने त्यो प्रयास गरौँ, त्यो सम्भव भएन भने
त्यसको लागि पहिला चाहिँ कति खर्च हुन्छ भन्ने कुरा मैले जानकारी पाउनु पऱ्यो होइन।
हजुर
अनि कुन कुन जुन लेभलको कस्तो बनाउने भयो त्यसको केही फ्रेमवर्क है, त्यो स्केलेटनहरू तपाईँले बनाएर हाम्रो माथि योजनालाई दिनुहोस्। त्यसपछि हामी यो गर्छौँ। अब नयाँ बजेट पनि बन्दैछ होइन, बनाउनु पर्नेछ हामीले बिस्तारै, त्यसमा पनि उयो पहिले 15 दिनमा त गर्न नसकियो, त्यो बाँसको चाहिँ सकिन्छ होला।
अर्को धरा थापेको
भनाइ नि भनाइ है, म फेरि बनाइहाल्छु है।
हामीले अब भएन भने हजुरले पनि त्यो चाहिँ छिटोमा छिटो, किनभने 1 किलोमिटर माथि आउनुपर्छ सर तलबाट बाटो मेन रोडबाट, यति समस्या छ त्यो।
यो फेरि अब सङ्घीय सरकारको योजना भयो, प्रदेशले गर्ने कुरो पनि होइन।
यसलाई चाहिँ बरु भर्सक होइन।
त्यस्तो केही तपाईँमा बाटोमा यता त्यता त्यो केही उहरू हुँदैन। त्यसो हुँदा अब तपाईँ फेरि तपाईँ के कस्तो इन्जिनियर कि कस्तो के एडमिन त होइन नि, एडमिनिस्ट्रेसन लाइनको त होइन।
म इन्जिनियर एडमिनिस्ट्रेसन होइन, प्राविधिक।
ए यता सरहरू चाहिँ त्यही प्रोजेक्ट एउटै सेम।
हाम्रो
म चाहिँ स्थानीयवासी त्यहाँ विकास
आउनुहोस् के छ तपाईँलाई होइन?
रेलको अध्यक्ष
यहाँ चाहिँ दुईटा वडा प्रभावित छ, 8 नम्बर वडा र 19 नम्बर वडा प्रभावित छ।
19 हो।
लगभग चाहिँ धेरै चाहिँ पीडित हुन्छ। हामी त सानो मान्छे नै मात्रै हिँड्ने बाटो हो भने चाहिँ पीडित हुन्छौँ। हामी चाहिँ के चाहन्छौँ भने भरिसक चाहिँ स्कुल हिँड्ने बससम्म चाहिँ पार गर्ने एकतर्फी बाटो बनिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, होइन। अब पहिले पनि हामीले भनेको यो स्कुलले थाम्दैन या भन्दा भन्दा त उहाँहरूले बनाउनु भयो, तर अहिले चाहने हो भने सडक विभागले त्यो मोटरेबल पुल पाउँदो रहेछ, भाडामा पाउँदो रहेछ, त्यो धेरै खर्च पनि कस्टिङ पनि पर्दैन, त्यो ल्याएर ठ्याक्क लाउने भने भइहाल्यो, केही नै गर्नु परेन। अलिकति त्यहाँ चाहिँ हेर्ने हो भने सुरक्षाको दृष्टिकोणले हेर्ने भने पनि 200 घर बस्ती छ माथितिरपट्टि, पहिलानी बस्ती 200 घर छ। त्यहाँ अलिकति व्यवस्थित गरिएन भने त्यो पानी देख्नु हुँदैछ। मेयर साहबलाई त अलिक जानकारी पनि होला, त्यो बिपी लागेको पानी दिनको पड्के पड्कै छ, त्यसलाई तल सपोर्ट नगरेर पड्के पड्कै छ, त्यसलाई पनि सपोर्ट गरेर चाहिँ त्यहाँ बाइपास बनाउनु पर्छ कि भन्ने चाहिँ हाम्रो भनाइ छ। यदि त्यो भएन भने त त्यहाँ वल्लो डाँडामा चाहिँ बिमारी भने पल्लो डाँडा लानु पनि 1 किलोमिटर 2 किलोमिटर भनौँ न, तल माथि जाँदा 2 किलोमिटर घुमाउनु पर्ने स्थिति छ। त्यो बाइपास कुनै पनि छैन।
अहिले त्यो ह्युम पाइप भएको छैन,
9वटा छ
ह्युम पाइप 9वटा छ, 9वटा छ, कत्रो कत्रो साइजको छ
त्यो
1.2 मिटर डायमिटर 1.20।
र पनि त्यहाँबाट पानी प्रशस्त मात्रामा
होइन, पानी चाहिँ छिर्छ सर, माथिबाट जुन मिस्किटी हालेको थियो नि, अब त्यो ग्राभल त बगाइदिइहाल्छ अकाशको पानीले पनि खोतालिदिइहाल्छ,
पानी त छिरिरहेछ, तर त्यो ग्राभलहरू बगेको छ अनि पानी अब कता कता खोतल्छ, तलबाट खोतलेपछि माथिको झर्छ।
त्यही त, त्यो त्यहीमा मात्रै त हिँड्दैन पानी त होइन।
हिँड्दैन हिँड्दैन।
ह्युम पाइप त
मेन बर्खा त सुरु भएकै छैन, अहिले त भर्खर प्री मनसुन मात्रै हो। प्री मनसुनले नै यति क्षति गरिसकेको छ। अब ठुलो मनसुनले त्यहाँ हामीले जस्तै खालको अस्थायी गरे पनि त्यो थेक्नेवाला त छैन, बगाइ नै हाल्छ।
त्यही त कत्रो कत्रो पर्ने हो, तर यहाँ कसरी काम चलाउने अहिले एट the present होइन, र अहिले सिचुएसन कसरी चाहिँ नि समस्यादेखि हामी अलिकति रहने भन्ने कुरा न हो विपद होइन। अहिले चाहिँ नि हामीले गर्दाखेरि त्यसो हुँदाखेरि अब ठिक छ, त्यो पुलको तपाईँले जुन भन्दै हुनुहुन्छ नि मेटलको, त्यो पनि अब बनाउँदा कति लाग्छ त्यो पनि हेरौँ होइन।
हामीले अहिलेको
हामीलाई भन्नुहोस् भने जाली लगाउँदा कतिवटा जाली लाग्छ, कति ढुङ्गा लाग्ने हो होइन, त्यो पनि तपाईँहरूले दुइटै बनाउनु न होइन।
त्यो जे होस् अब बससम्म एउटा हामीले त्यो सक्यौँ भनेदेखि
त्यो पनि हामी निकाल्छौँ, तर जालीवाला अप्सन चाहिँ लङ टर्म चाहिँ हुँदैन।
हुँदैन, मलाई थाहा छ त, त्यो मलाई थाहा छ। पछि त त्यो जाली सबै कुनै बनाउने हो, कङ्क्रिटकै पुल बनाउने हो होइन, पर्मानेन्ट पुल बनाउने हो।
उहाँले भनेको कङ्क्रिटै बनाउने
तर त्योभन्दा अगाडि चाहिँ के गर्ने भन्ने कुरा हो त्यहाँ। राखौँ, एउटा चाहिँ जालीबाट ह्युम पाइपबाट पानी एक्जिट गराएर माथिबाट पुल चलाउने होइन, अर्को मेटलको ब्रिज बनाउने। अब कुन चाहिँ मोस्ट फिजिबल हुन्छ होइन र कस्ट इफेक्टिभ हुन्छ त्यसमा जानुपर्छ।
कस्टको एउटा एस्पेक्ट भयो, अर्को हामीले चाहिँ यसमा चाहिँ सेफ्टीको एस्पेक्टलाई चाहिँ ज्यादा फोकस गरेको, किनभने कस्ट भन्दा पनि सेफ्टीलाई चाहिँ हामीले अलिकति प्रायोरिटी दियौँ।
हो, सेफ्टी।
अब हामीले अहिले गर्नु त गऱ्यौँ, अस्ति अहिलेसम्म जति हामीले गरेका छौँ हामीले गरिरहेका छौँ, तर त्यो अस्थायी प्रकृतिको कामले फेरि त्यहाँ जोखिम नै निम्त्यो। अनि अब फेरि हामीले जुन अस्थायी गर्छौँ त्यसले पनि फेरि नै जोखिम निम्तिन्छ। अनि त्यसले अब
पहिला चाहिँ के थियो त्यो?
त्यो तपाईँको फलामको पाइप थियो नि, तपाईँको 17 सालमा बनेको छ, 2017 सालमा ब्रिटिसले बनाएको
पुरानो 20-30 वर्ष पुरानो फलामको ब्रिटिसले बनाएको।
फलामको थियो होइन, त्यो कुचियो,
फलामको त्यो तपाईँको रिङ थियो, भित्र फलामको सबै पाता सबै कुचिएर ड्यामेज झरिहाल्यो नि।
त्यो कुचियो होइन त।
कहाँ मैले त एकचोटि सुरुमा काम गर्ने बेला त रोकेको थिएँ, यहाँ पुल बनेर मैले त्यही कालो पत्रे गर्नुपर्छ, तर त्यहाँको जनताहरूले नि आउनुभयो, हामीलाई धुलो धुवा अध्यक्षले राख्न आँट्यो भनेर आउनुभयो, अनि मैले छोडिदिएँ र फेरि त्यही माथि बनाएको, आखिर जोखिम भयो।
प्लानमा जाउँ न त ल, सुरजीसँग एकचोटि भेट्नुहोस्, तपाईँको यो कुरा उहाँले बुझिहाल्नुहुन्छ होइन। अनि त्यसपछि त्यो इस्टिमेट पहिला हेरौँ न ल, त्यस पछाडि हामीले के गर्ने कसो गर्ने भन्ने कुराहरू।
हुन्छ। हो, यो 2 वर्षसम्म त अलिक ठुलो हुने भयो।
ल हस् ल आइहाल्यो। कहाँनिर उभिता दिदी
सिधा विष्णु चोकदेखि सिधा टाढो रेटिङ
के अरे म त्यो सकिहाल्छु है। ए राजनजी सकिहाल्छु म, सकिहाल्छु है। ल ल सकिहाल्छु म, तपाईँको आफ्नो उ गर्नु नि, तपाईँ बस्नुहुन्छ यहाँ 9 नम्बर कोठा कसो एउटा 9 नम्बर कोठा। तपाईँहरू किन आउनुभयो दिदी? किन आउनुभयो हजुर? किन आउनुभयो हजुर? किन आउनुभयो? अच्छा पहिले आउनुहोस् ल। कुन चोक? के गर्छ त चोकको नाम? 9 नम्बर कोठा। उदय टोल भन्दा नि कहाँनिर? नम्बर कोठा। तपाईँहरू आउनु यता, तपाईँहरू आउनु।
मलाई भन्नुभएको?
दुईजना आउनु छिटो।
होइन, उहाँको भइसक्यो काम।
भइसक्यो? ए ल। कुन चोक? अनि यहाँ लेखिदिइसकेको छु। 9 नम्बर कोठा लेखिदिइसकेको छु अस्ति उहिले। भाइ नपठाऊ अब ल, अब यति नै है।
विष्णुबाटोको जाने पुलदेखि उँधो कलाइनमा कहाँ?
होइन, क लाइन। खोलाकोदेखि खोलाको लाइन भयो र यता दोस्रो लाइन। हाम्रो टोलबाट अस्ति आउनुभएको थियो, पर्दैन भन्नुभयो त्यता।
लिनुहोस्, 9 नम्बर कोठा, 9 नम्बर कोठा तल्लो तला।
नम्बरमा।
ल आउनुहोस्, तपाईँहरू पनि आउनुहोस् ल, तिनैजना। कुन चोक? कुन चोक? अच्छा, यो पृथ्वी चोक भयो होइन? स्वर्गतल जाने बाटो कुन चाहिँ? यो हो। तपाईँको घर कहाँ? यो हो, यो हो। हिमालयन चोक, हिमालयन चोक यो माथि भयो नि त। साउने बस्ती भनेको यहाँ पऱ्यो होइन? विष्णुबाटोको जाने पुल कहाँ पर्छ? यता माथि पृथ्वी चोक होइन? तल 9 नम्बर कोठा। कुन चोक? नाम के हो?
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.